जय मसीह सबैजनालाई। परमप्रभु परमेश्वरले सबैजनालाई एक दिन आयु थपिदिएको होस् है। यो सुन्दर दिन हेर्ने मौका दिनुभएको छ परमप्रभु परमेश्वरले। हामी सबैले परमेश्वरको महिमा गरौँ है, धन्यवाद भनौँ, किनभने यो दिन हेर्ने मौका दिनुभएको लागि नै हामी सबैले धन्यवाद भन्नुपर्छ, अन्त आमेन पनि भन्नुपर्छ है। आज धेरै दिन बाद है, अब यो महिनामा हामीले पनि कतिवटा अब घरको कामहरू गर्दाखेरि टाइमै पाएको थिएन क्या। मेन चाहिँ अब यो हाम्रो जुन चाहिँ घर स्टार्ट गर्दै थियो है, घर स्टार्ट गर्नुको लागि हामीले धेरै अब टाइमिङ निकाल्नु साह्रो परिरहेको थियो, किनभने अब नानी पनि छ है, अहिले नानी पनि भएको छ हाम्रो पाकु, हाम्रो कुकुले, मेरो सानो प्यारो छोरा पनि छ है, परमेश्वरले दिनुभएको आशिष नै हो। अन्त यहाँनिर त्यो सबै गर्दाखेरि चाहिँ अन्त तपाईँहरूले देखिहाल्नुभयो है, इँटाहरू पनि आएको छ हाम्रो। इँटाको दाम बढेर आसमान छुएको थियो, यहीँनिर 10 रुपियाँ 12 रुपियाँहरू भएको थियो इँटा है। अन्त अहिले बल्ल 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 इँटा घटेर चाहिँ हामीले यहाँनिर घर बनाउनु सुरु गरेको। यो इँटा अहिले हामीले यहाँसम्म ल्याउँदाखेरि चाहिँ अहिले चाहिँ फिलहाल हामीले 6000 इँटा खालि ल्याएको छ। अन्त यो इँटा चाहिँ अलिकति कम्तीमै ल्यायो है, कम्ती भन्दा पनि अब त्यो 8.5हरू त पर्छै पर्छ, त्यतिमा अलिकति घटेर त्यहाँबाट चाहिँ अब यहाँ हामीले बारबुर गर्दै थियो। तपाईँहरूले इँटाहरू देखिहाल्नुभयो अनइन्स्टल गरेको है, अनलोडिङ गरेको। अब यहाँ चाहिँ कतिको चाहिँ भएको छ हाम्रो कामहरू, इँटाको जोडाइहरू। अब योपालि चाहिँ म अलिकति इँटा खालि जोड्ने है। हेर्नुहोस् है, हाम्रो काम यतिको चाहिँ भएको छ। यो चाहिँ मैले पछाडिबाट खिचेको, इँटाहरू जोडाइ हुँदैछ हाम्रो घरको। अहिले भर्खर मैले क्युरिङ गरिसकेँ। यहाँ चाहिँ मैले क्युरिङ चाहिँ उयोले गरेँ, के पो, बाल्टीले अलिअलि पानी हालेर गरेँ यो एरियामा, किनभने यहाँ बलुवा चालेको रहेछ, बलुवा भिज्यो भने चाहिँ फेरि साह्रो पर्छ अरे नि त। अन्त यी अब चाहिँ रुम अलिकति बनिँदो देखिँदो रहेछ क्या, रुमहरू अलिकति देखिँदो रहेछ। यो चाहिँ नम्बर 1 इँटा हो। नम्बर 1 इँटा चाहिँ यस्तो हुँदो रहेछ नि त, यसरी जति ठोकाए पनि नफुट्ने क्या। नम्बर 1 इँटा चाहिँ यस्तो हुँदो रहेछ। योपालि चाहिँ यो बाहिर बाहिर खालि इँटा जोड्ने है, किनभने यहाँ गोदाम जस्तो बनाउने, भित्र चाहिँ एउटा पनि नजोड्ने, बाहिर बाहिर इँटा जोड्ने, अन्त प्लास्टर गर्ने, त्यहाँबाट फेरि छोडिदिने। किनभने अब फेरि बादमा बलुवाको दाम बढ्छ घट्छ है, त्यहाँबाट बलुवा पनि हालिदिने, बलुवाहरू थुपार्दै गर्ने, त्यहाँ गिटीहरू के के पाउँछ सबै थुपार्दै गर्ने, के के चाहिन्छ अब, किनभने माथि पनि ढलाइ गर्नु उठाउनुपर्छ नि त हामीले, माथिल्लो तलामा पनि हो। त्यसको लागि पनि अब हामीले ढलाइ उठाउनुको लागि त अब चाहियो, त्यसको लागि चाहिँ अब हामीले थुपार्नु पर्ने, किनभने हामीले यहाँनिर बाहिर राख्दाखेरि है, यहाँ त अब प्लेन छ, हराउँछ कतिवटा कुराहरू है। अब यहाँ अर्काको त्यसमा राख्नुपर्छ रेन्ट दिएर, यी सिमेन्टहरू यहाँ ल्याएको छ हो, अर्काको त्यसमा रेन्ट दिनुपर्छ यहाँ त अलिकति कुराको लागि म। त्यहाँबाट अब योपालि चाहिँ बार्ने खालि। अन्त आज चाहिँ यहाँनिर खिर्की आउँछ है, यहाँनिर आधी खिर्की आउँछ, त्यो पनि म तपाईँलाई देखाउने छु नि है। खिर्कीहरू ल्याएको लगाएको, अन्त कहाँनिर यो म अलिअलि अलिअलि अपडेट गर्दै गर्छु नि तपाईँलाई। ल आजको लागि यति नै, हेर्दै गर्नुहोस् है तपाईँहरूले पनि घरहरू चाहिँ कसरी बनाउनु पर्ने, टाइमहरू चाहिँ कसरी, मेन चाहिँ टाइम रहेछ हौ, टाइम चाहिँ कसरी पाउनु पर्ने। तर अब घर बनाउँछु भनेर पनि हुँदैन रहेछ है, अलिकति अब हुनु पनि पर्ने रहेछ है, तर एकैचोटि पनि हुँदैन रहेछ, अलिअलि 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 गर्दै हामीले बनाउनु पर्ने रहेछ, अन्त खालि हुने रहेछ त्यो। अब योपालि चाहिँ बनाउनु पऱ्यो भन्दै हात बाँधेर बसेर पनि हुँदैन रहेछ, थालिहाल्नु पर्ने रहेछ क्या। थालिहाल्यो भने चाहिँ भइहाल्दो रहेछ क्या, तर थाल्नु चाहिँ पर्छ घरहरू बनाउँदाखेरि क्या। यो वर्ष गर्छु अर्को वर्ष गर्छु भने त्यत्तिकै बुढो हुन्छ, त्यत्तिकै टाइम जान्छ, टाइम गएको चाहिँ हामीले थाहा पाउँदैन क्या। त्यो भएर चाहिँ थालिहाल्नु पर्ने रहेछ, अलिअलि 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 गर्दै क्या। एकै वर्षमा सक्दैन, दुई वर्षमा पनि सक्दैन, बिस्तारै बिस्तारै गर्दै गर्नुपर्छ। अब यो घर म यति यति खालि बार्छु, अर्को वर्ष गर्छु फेरि हो, गेट सेटहरू लाउँछु, अर्को वर्ष गर्छु है। ल आजको लागि यति नै, तपाईँहरू सबैलाई